सूर्यविनायक नगरपालिका 2 बालकोट फिकाधारा स्थित भाडाको घरमा कोठाभित्र मृत फेला परेका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षीय प्रवीण आचार्यको हत्या कुलप्रसादकै जेठा छोरा मिलनले गरेको पाइएको छ। पक्राउपछि मिलनले बुबा र भाइको हत्या आफूले गरेको प्रहरी समक्ष स्वीकारेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 घर भई हाल जिल्ला हुलाक कार्यालय खोटाङमा निमित्त कार्यालय प्रमुख रहेका कुलप्रसाद आचार्य र उनका कान्छा छोरा प्रवीणको गत शनिबार राति हत्या भएको थियो। हत्यापछि फरार रहेका मिलन आफै मङ्गलबार महाराजगञ्ज प्रहरीमा आत्मसमर्पण गर्न गएका थिए। प्रहरीमा आफै आत्मसमर्पण गरेका मिलनसँग अपराध अनुसन्धान कार्यालयले समेत बयान लिएको छ। त्यसपछि उनलाई भक्तपुर प्रहरी परिसर पठाइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र बयानका क्रममा बुबा र भाइको हत्या कुलप्रसादकै जेठा छोरा मिलनले नै गरेको पाइएको छ। बुबा र भाइबाट आफूमाथि तनाव बढेकाले हत्या गरेको उनले स्वीकार गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार बुबा र भाइको शनिबार राति हत्या गरेपछि आइतबार बिहान कोठामा ताल्चा लगाएर मिलन फरार भएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरले मङ्गलबार नै उनीमाथि कर्तव्य ज्यानको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख आचार्य गत मङ्सिर 28 गते बिदा लिएर छोराहरू बस्दै आएको स्थान बालकोटमा आएका थिए। प्रहरीमा मिलनले दिएको बयानमा यसअघि पनि हत्याको प्रयास गरेको तर सफल हुन नसकेको बताएका छन्।